हुन्छ हौ, छ्या। मरेछ नि।
फेरि मर्यो यार। कति साह्रो नि किच्याउँछ, छ्या।
अब मर्छ यो त।
यो त बाँच्दैन ल। कहाँ हाँस ल।
के भएर त यत्रो ठुलो पनि किच्याएको होला है? छ्या। हेर्दा मात्रै एकजनाले त फिक्स हेर्नुपर्छ। यो मर्छ अब यो त। के हुन्छ हुन्छ हाम्रोमा त, छ्या।
के भएर चाहिँ मरेको? ए किच्याएको किच्या गरेको।
एक हप्ता पुग्यो।
कहाँ एक हप्ता मात्रै, 10-12 दिन पुगेन यिनीहरू। मुखबाट पनि रगत निस्किँदैछ यार। बाँच्छ हौ।
कतिखेर थिचेको अहिले?
कतिखेर थिचेको थिचे, अहिले मात्रै दुध दिएको जस्तो लाग्यो साला।
एउटा त के उठ्नै भन्ने रहेछ।
होइन, सधैँ त यत्रो ठुल्ठुलोहरू त किच्याउँदैन थियो हौ।
मर्छ होला हौ यो त। यो मालिस जोगान जोगे जोगे हो छाती पुवा। त्यतादेखि चाहिँ छिटो खुट्टा चलाउँछ होला।
बाँच्दैन ल यो त, के बाँच्छ हौ? यत्रो ठुलो त नकिच, अस्ति कालो अहिले। बाँच्छ होला हौ है। बाँच्ने रहेछ। सास पो ज्यादा हाली पठाएको थियो अस्तिको जस्तै।
सास त नहालेको भए पनि हुन्थ्यो।
कहाँ नहालिन्छ? ए, बाँच्यो पो त। बाँच्छ होला।
कसरी चाहिँ कुचाउँछ होला है यत्रो ठुल्ठुलो पनि?
ऊ बाँच्यो, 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 अब बाँच्यो। विश्वास गर्दैन नि पो फेसबुकतिर हालेको त। त्यो कुम्भकर्ण जस्तै सुतेको हुन्छ, अनि त्यहाँदेखि यिनीहरू कुम्भकर्ण जस्तै सुतेको हुन्छ, अनि त्यसलाई त्यो जिउँदोलाई जबरजस्ती मारिस् भनेर पो कमेन्ट दिइरहन्छ। भनौँ न 200-300वटा कमेन्टमा एक दुईजना त्यस्ता हुन्छ हुन्छ नि, होइन? बाँच्यो पो त छिटो। उसको गु यता टालिने गरी यार। यी गुहरू पिट्यो किन उसको? ए, देख्यो? बाँच्दैन साला।
ऊ खुट्टाहरू त रातो रातो हुने गरी पिल्साएछ अन्त।
मुखबाट पनि रगत निस्किँदै थियो।
मौले नै। तपाईँहरूको पनि पाठा मर्छ भने यसो गरेर बचाउनु, नरिसाउनु कमेन्टमा। हामी राम्रो भिडियो लिएर आउँछौँ। नभए त यो त फाल्नु त पर्छ होइन, फाल्छ त कतिजनाले त अब थाहा हुँदैन नि त, त्यतिकै फाली त हाल्छ मऱ्यो भनेर। छिटो छिटो देख्यो, 9-10 मिनट अगाडि देख्यो भने त बाँचिहाल्छ। यस्तो गर्नुपर्छ।
बाँची पो हाल्यो त त्यसका चाहिँ।
3 मिनटमै बाँच्यो, 3 मिनटमा सास गर्दा नै पत्याउँदैन पो अब होइन। यी यस्तोमा त रातो हुने गरी मौले थिचेछ, खुट्टाहरू जिउहरू नै सबै रातो हुने गरी पिल्सी जाने गरी हो।
यहाँ उयो भएछ नि, गम्मै थिच्दा उयो भएको।
अन्त भित्रको हड्डी नै कस्तो भएछ होइन?
यहाँ यो रातो।
यतापट्टि पनि त्यस्तै भएको छ त। हाम्रो कन्टेन्ट नै यही छ, किन रिसाउनु होइन? हजुर।
थाङ्ना।
हुन्छ, पर राख्नु, पुछेर एकछिन भएर राख्नु नि।
बाँच्यो पो साला। हेर्नुहोस् है साथीहरू, अहिले मौले किच्याएर मरिसकेको पाठा मैले मुखबाट सास हालेर पानी खुवाएर पुसपास गरेर यस्तो बचाइसकेको छु होइन। कति साथीहरूले चाहिँ अब हुन त धेरैवटा कमेन्टहरूमा नराम्रो कमेन्ट पनि आउन सक्छ होइन, तर एक दुईजनाले चाहिँ अब जिउँदो पाठालाई जानी जानी मारिस पापी भनेर पुरा कमेन्टहरू नराम्रो पनि हानेको छ होइन। तर पनि मलाई के छैन, मेरो चिज मैले बचाएँ होइन। हुनु त कतिले कमेन्ट पनि गर्नुभएको छ, अहिले बचाएर के गर्नु, भोलि पर्सि मारेर खानु नै हो भन्छन् होइन, मार्ने नै हो भन्छन् होइन। र पनि अब कस्तो लाग्छ भने त्यो अब संसारले रचेको सृष्टि नै यस्तै छ, अब मरिहाल्छ त, मरिगयो, अब बाँच्ने खालको अलिकति अब सास हुन्छ नि, अब पाठामा अलिकति हल्लियो, अलिअलि अब ढुकढुकीहरू छ भने चाहिँ त्यसलाई सास हालिदिएर मसाज गरेर पानीहरू खिलाएर चाहिँ यसरी बचाउन सकिन्छ होइन। हामी व्यावसायिक मान्छेले चाहिँ अब पाठा मऱ्यो भनेर फ्याँक्नु भन्दा पनि बच्ने स्थिति छ, अलिअलि ढुकढुकी छ भने चाहिँ बचाउन सकिन्छ होइन। पहिले पहिले त मैले मर्छ भनेर फ्याँकिदिन्थेँ, मतलब त्यो ढुकढुकीहरू अलिअलि हुँदाखेरि पनि अब यो बाँच्दैन भनेर त्यस्तो गर्दिनँ थिएँ। जब मैले एकपल्ट गरेँ अस्ति होइन, त्यहाँबाट बाँचेपछि चाहिँ आज पनि मैले पाठा बचाएको छु होइन। अब धेरैवटा माउहरू छ, अब धेरैवटाले दुध दिँदा सबै एकैचोटि हेर्न सकिँदैन, कतिले किचाउँछ होइन, थाहै हुँदैन। अब दुई तिनवटा माउले दिएको बेला अरू माउको हेर्दै गर्दा अरू माउले किचाइरहेको हुन्छ, थाहै हुँदैन। अब ठुलो माउ छ, 200 केजीको माउले किचाउँदा थाहै हुँदैन 2 केजीको पाठालाई होइन। अनि मैले चाहिँ भरे थाहा पाएँ, अनि आज पनि यसरी बचाएको छु। अब क्यामेरा पनि साथमा हुँदैन होइन, सुरुमा खोरबाट अब निकालेर फुक्दै लानुपर्छ, अनि त्यहाँदेखि धारामा पुर्याएपछि बुढीलाई बोलाएर त बुढीले त क्यामेरामा अब उयस गर्ने होइन, मोबाइलमा क्यामेरामा अन गरेर भिडियो गर्ने हो। त्यही कारण मैले चाहिँ त्यसो गर्ने गर्छु होइन। कतिले चाहिँ भन्छ सुतिरहेको बेला त्यही कुम्भकर्ण हुन्छन्, त्यही कारण यस्तो यस्तो भन्छ होइन। तर होइन, अब यहाँनिर प्रुफ छ, खुट्टाहरू पनि किच्याएर कस्तो रातो रातो बनाइरहेछ होइन, पाठा कामिरहेछ। नभए सुतिरहेको पाठा पानीले भिजाउने बित्तिकै समाउनै सकिँदैन, त्यस्तो स्पिड कुद्छ होइन। अहिले यो यस्तो भइरहेछ होइन, बिचरा कामिरहेछ। मेरो कन्टेन्टलाई माया गरिदिनु होला होइन। तपाईँहरू जो कोही पनि यस्तो व्यवसायमा आबद्ध हुनुहुन्छ तपाईँहरू पनि सिक्नु होला। भोलि गएर हाम्रो यो बाँच्ने आधार नै यही छ होइन। हामीले यसरी पाठाहरू बचाइरह्यो भने चाहिँ हामीलाई नै फाइदा हुन्छ, हाम्रो व्यवसाय डुब्दैन, हाम्रो नाफा नै यही हो। हामीले यो मरिसकेको पाठालाई बचाउनु चाहिँ नाफा मात्रै नभएर मुनाफा पनि भन्न पनि मिल्छ क्या। अनि त्यही कारण चाहिँ मैले आज पनि भिडियो बनाएँ होइन। यो भिडियोलाई पनि धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला धेरैभन्दा धेरै। अनि जति पनि साथीहरू हुनुहुन्छ व्यावसायिक, उहाँहरूको लागि यो एकदमै फाइदा दिने भिडियो छ होइन। धेरै नै माया गरिदिनु होला भन्न चाहेँ। So thank you so much सबैजनालाई, र धन्यवाद। तेरो अस्तिको यो मरेको पाठा चाहिँ यहाँनिर मैले बचाइरहेको छु होइन। यो जुन यो चाहिँ मरेको थियो अस्ति, यो कालो तपाईँहरू देख्न सक्नुहुन्छ, यो यति ठुलो भइसक्यो होइन। यो चाहिँ अस्तिको पालि मरेको बेला चाहिँ मैले बचाएको थिएँ, मरिसकेको थिएँ यो पाठा। र आजको चाहिँ यहाँ हालिरहेको छु, टमटम भइरहेछ भुँडी, यो सास मैले हालेर अर्को साथीले पेलेको हेर्नु न, बिरामी छ भनेर मान्छेहरूले पर जा, तर बिरामीलाई उयो पेल्छस्। यहाँ छ होइन, यो सेतो यो भिजिरहेछ होइन, यो हो आजको चाहिँ। अस्तिको चाहिँ यो हो, यो यहाँ बसिरहेको अलिक दुब्लो दुब्लो छ बिचरा, यो छालाहरू चौरी परिरहेछ, अलिकति रोग आयो पनि होला, एकचोटि मरेर बाँचेको होइन। अन्त तपाईँहरू भन्नुहुन्छ अहिले बचाएर के गर्छ भाइ, भोलि पर्सि मार्नै पर्छ भन्नुहुन्छ होइन। अहिले मैले बचाउनै पर्छ, किनभने अहिले बचाइनँ भने मेरो अब व्यवसाय कसरी चल्छ होइन साथीहरू। मैले अहिले बचाउनु पर्छ। अब सृष्टिले रचेको पछि पालेर ठुलो बनाएर त्यो हामीले कर्म गरेको छौँ नि त, हामीले चारो दाना पानी खिलाएको छौँ, हामीले बेच्न पाउँछौँ, कति माया गरेर हुर्काएको छौँ, अनि बेचेर अरूले नि पालेको हुन्छ होइन, कति दुःख गरेर माया गरेर पालेको हुन्छ, अन्त पालेको हुन्छ उनीहरूले कति दुःख गरेर होइन, त्यो मार्न पाउँछ, किनभने सृष्टिले नै त्यो रचेको। उनीहरूले अब जुन मेरो ग्राहकहरू हुनुहुन्छ उहाँहरूले लगेर अब 100 केजी, 150 केजी, 200 केजीसम्मको बनाएर मार्न सक्नुहुन्छ। अब उहाँहरूले पनि त दुःख गर्नुभएको छ, सृष्टिले त्यही रचेको, उहाँहरूले पनि त कति धेरै चारो दाना पानी खुवाएको हुन्छ, कति चाहिँ खर्च गरेको हुन्छ, अन्त मार्न पायो नि, त्यो त सृष्टिले नै रचेको हो। तर अब यसरी ब्याउँदै पछि बच्चा किच्याउँदै माऱ्यो, दिनै पछि किच्याउँदै माऱ्यो भने यिनीहरू सबै सकिँदै जान्छ, यिनीहरू सबै सकिँदै जान्छ। सकिँदै गयो भने चाहिँ अब कसरी चाहिँ हामीले व्यवसाय चलाउने होइन। त्यो कारण चाहिँ यति हो कि किच्याएको बेला चाहिँ अलिकति छातीमा छाम्दाखेरि चाहिँ ढुकढुकी हल्का छ भने चाहिँ बचाउन सकिन्छ। त्यो धेरै होइन, लगभग तपाईँको ढुकढुकी अलिअलि छ अनि 2-3 मिनट ढिलो भयो भने त्यो पक्का मर्छ। त्यही कारण म खोरमै पनि फोन ल्याएर देखाउन सक्थेँ, तर म स्वार्थी छुइनँ। म फोन लिन जाँदा र भिडियो गर्दासम्ममा पाठा मर्न सक्छ। त्यही कारण म चाहिँ यहाँबाट हतार हतार आत्तिँदै यहाँबाट पाठालाई सास हाल्दै म पाठालाई मसार्दै बाहिर निकाल्छु पानी हाल्न। त्यतिखेर बुढीलाई जब म बोलाउँछु भिडियो पनि गरिदेऊ न, भिडियो गर न भनेर, किनभने मेरो कन्टेन्ट पनि यही छ र मेरो व्यवसाय पनि यही छ र मेरो बाँच्ने आधार पनि यही छ। र हुन त धेरैभन्दा धेरै अब 200-300 जना कमेन्ट गर्नेमा एक दुईजना आउन सक्छ त्यस्तो यस्तो त्यस्तो भनेर होइन, तिनीहरू जलेर पनि हुनसक्छ होइन। म पनि त्यस्तो भाइरल भएको छुइनँ, भर्खर भर्खर मेरो फलोवर्स तपाईँहरू बढ्दै हुनुहुन्छ। मेरो फलोवर्स भर्खर भर्खर अब 5000बाट क्रस भएर 6000 क्रस गर्दैछ होइन। त्यही कारण चाहिँ मैले चाहिँ अब के भनेदेखिलाई तपाईँहरूकै माया हो होइन। अब एक दुईजनाले ठिकै छ नराम्रो कमेन्ट गर्नुहुन्छ, उहाँहरूले पनि त मलाई माया गर्नुहुन्छ होला सायद, मेरो भिडियोहरू हेर्दै जाँदाखेरि विश्वास गर्दै जानुहुन्छ होला होइन। यहाँनिर नै बिर छ ठुलो माउहरू होइन। अन्त हेर्दै जाँदाखेरि विश्वास गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला, मलाई त्यति विश्वास छ होइन। अनि मेरो काम पनि यही छ र मेरो अब त्यसरी पाठाहरू किचाइरहन्छ, त्यसरी बचाइरहन्छु होइन, कतिन्जेल हुन्छ होइन। अस्तिको पालि अलिकति त्यस्तै भयो होइन, कमेन्ट अलिकति एक दुईजनाले नराम्रो गर्नुभयो, मलाई दुख्न छैन, किनभने उहाँहरूले यो भिडियो हेरेर पक्कै पनि त्यस्तो कमेन्ट गर्नुहुन्न भन्ने मलाई लाग्छ। र मेरो हौसला र मनोबल बढाउनको लागि भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नु होला। र जो तपाईँहरू व्यावसायिक हुनुहुन्छ तपाईँहरूको लागि एकदमै फाइदा दिने भिडियो छ र तपाईँहरू पनि राम्रोसँग हेरेर भोलि गएर तपाईँहरूको पाठाहरू किच्यायो भने यसरी बचाउनु होला होइन, भन्न चाहेँ। भित्र जा, भित्र जा, अहिले किचाउँछ फेरि, भित्र जा। भित्र। माउ यत्रो ठुलो छ होइन, माउ 200 केजीको छ, अन्त बच्चा त्यो 2 केजीको बच्चा, भर्खर जन्मेको 10-12 दिनको बच्चा, त्यसै पनि किचाइहाल्छ नि। माउहरू नै हेर्नु न, म फुर्किएको त होइन कि र पनि माउहरू अलिक ठुल्ठुलै छ, हेभी छ होइन, बच्चाहरूको लागि एकदमै हेभी हो। यसले बच्चा दिइसकेको छ भर्खर। अब यो पनि ब्याउँदैछ, यो 200 केजी अबभ छ होइन। मेरो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरेर साथ दिनु होला, माया गर्नु होला। मेरो भिडियोलाई फुल वाच गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।